समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि हामी कामना गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूको आजको दिन अत्यन्तै सुखद रहोस्, भगवान पशुपतिनाथले सदैव कल्याण गर्नुहोस् भन्ने शुभाव पनि भगवान समक्ष व्यक्त गर्दछौँ। जीवनका विभिन्न आयाम र परिधिहरूसँग सम्बन्धित जीवन दर्शन युट्युब च्यानलका लागि यहाँहरूले दिनुभएको माया, हौसला र सद्भावप्रति हामी अत्यन्तै आभारी छौँ। र आज हामीले जीवन दर्शन युट्युब च्यानलमा ज्योतिष शास्त्रसँग सम्बन्धित केही फरक प्रस्तुति लिएर आएका छौँ। आशा छ अन्तिम समयसम्म यहाँहरूले यो भिडियो अवश्य पनि हेर्नुहुनेछ। विशेषतः 2083 साल रौद्र नाम गरेको संवत्सरसँगै अघि बढेको कुरा यहाँहरू समक्ष हामीले जानकारी गराइसकेका छौँ। र आजको यो भिडियो सामग्रीमा 2083 सालमा बृहस्पति उच्च भएकै कारण विशेषतः धनु राशि हुनेहरूका लागि यो 83 साल कस्तो रहन्छ यो वर्ष र के के संयमितता अपनाउनु पर्ने हुन्छ यो पनि यहाँहरूलाई जानकारी गराउँछौँ हामी। वास्तवमा जन्मकुण्डलीमा यदि यहाँहरूको एयु भावी भुद फाड र भेको अक्षरबाट यी 9वटा अक्षरबाट यहाँहरूको जन्मकुण्डलीमा नाम निस्कन्छ भने अवश्य पनि यहाँहरू धनु राशिको हुनुहुनेछ। र विशेषतः 2083 साल जेठदेखि 2084 साल असारसम्म बृहस्पति 4को अङ्कमा अर्थात् कर्कट राशिको घरमा बृहस्पति रहँदाखेरि बृहस्पति अत्यन्तै उच्च हुने भएको कारणले पनि जहाँ बृहस्पति उच्च रहन्छ त्यो अवस्थामा बृहस्पतिले सकारात्मक फल दिने गर्दछन् र राशिको मालिक उच्च हुनु भनेको पनि अत्यन्तै राम्रो कुरा हो। तर पनि धनु राशि हुनेहरू व्यक्तिका लागि, धनु राशि हुने जातकहरूका लागि अढैया शनि दशाको प्रभावको कारण चाहिँ कतिपय अवस्थामा शनिको कारणले अप्ठ्याराहरू आउन सक्ने, बाधा व्यवधानहरूमा लड्नुपर्ने, अनावश्यक झन्झट बेहोर्नु पर्ने, मुद्दा मामला अनि पैतृक सम्पत्तिमा पनि विवाद आउन सक्ने प्रशस्त सम्भावना पनि रहेको देखिन्छ। यदि यहाँहरूको जन्मकुण्डलीमा शनि ग्रह 1को अङ्कमा अनि यसै गरिकन सूर्यसँगको एउटा परिवृत्तमा रहेको खण्डमा अनि सूर्यसँग 1को अङ्क रह्यो अनि 5को अङ्कमा यदि शनि ग्रह बसेको खण्डमा चाहिँ यहाँहरूको शनि शक्तिशाली मानिँदैन। यस कारणले पनि विशेष गरिकन यहाँहरूले धेरै कुराहरूलाई सावधानीता अपनाउनु पर्ने पनि हुनसक्छ। र जन्मकुण्डलीमा 7को अङ्कमा शनि अनि 10 र 11को अङ्कमा आफ्नै स्वगृह भएर रहेको खण्डमा भने यहाँहरूलाई अढैया शनि दशाले खासै असर गर्ने देखिँदैन। त्यस कारणले पनि शनिको अवस्था, शनि जन्मदाखेरिमा शनिका डिग्री कति डिग्रीमा शनि चलिरहेको छ, यी कुराहरूले पनि यहाँहरूको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने भएको हुनाले शब्दमा हामीले अढैया शनि लाग्यो अथवा 7.5 शनि लाग्यो भन्ने बित्तिकै नराम्रो हुन्छ भन्ने सोच्नु चाहिँ भ्रम हो। त्यस कारणले पनि यहाँहरूले जन्मकुण्डलीको अध्ययन गर्दा शनिको अवस्था अनि शनिको ग्रहगोचर दृष्टिकोण, राशिमा कुन प्रकारको प्रभाव लगायतका कुराहरूलाई चाहिँ विशेष ध्यान दिनु जरुर छ। समादरणीय दर्शकवृन्द, विशेष गरिकन अढैया शनिको कारणले र शनि ग्रह नकारात्मक भएका धनुराशिका जातकहरूका लागि भने विशेषतः असार महिनापछि केही अप्ठ्याराहरू देखा पर्ने देखिन्छन्। विशेषतः विभिन्न किसिमका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, पेटजन्य समस्याहरू, त्यसै गरिकन पारिवारिक द्वन्द्व, पारिवारिक झगडा कलह अथवा पारिवारिक रूपमा निस्किएका विभिन्न किसिमका अप्ठ्याराहरूले पनि यहाँहरूको जीवनमा प्रतिकूल प्रभाव पार्न सक्नेछ। र वैदेशिक सेक्टरमा, वैदेशिक क्षेत्रमा यदि यहाँहरू जाँदै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा केही कर्महरू गर्दै हुनुहुन्छ भने चाहिँ 2083 साल धनुराशि हुने व्यक्तिहरूको लागि अत्यन्तै सुखद रहेको पनि हामी जानकारी गराउँछौँ। र यदि यहाँहरू विशेष गरेर धनुराशि हुने व्यक्तिहरूले कालो र निलो रङको वस्त्र चाहिँ कम धारण गरिदिनु होला, किनकि अढैया शनि लागेको बेलामा र शनि नकारात्मक भावमा भएको बेलामा चाहिँ कालो तथा निलो रङले अझ अशुभ हुने अथवा नकारात्मक प्रभाव बढी बनाउने भएकाले पनि जीवनमा यसको नकारात्मक प्रभावबाट बाँच्नका लागि पनि यहाँहरूले आफूले पहिरने वस्त्रहरूमा पनि ध्यान दिनु जरुर देख्दछौँ हामी। समादरणीय दर्शकवृन्द, विशेष गरिकन धनुराशि हुने व्यक्तिहरूका लागि बृहस्पति उच्च भएको अवस्थामा र बृहस्पति राशिको मालिक केन्द्राधिपति भएर केन्द्रमा यदि यहाँहरूको जन्मकुण्डलीमा मित्रगृह, स्वगृह या उच्च भएर बसेको खण्डमा चाहिँ यहाँहरूको जीवनमा अझ सकारात्मक परिवर्तनहरू आउनेछन्। धार्मिक कार्यहरूमा अभिरुचि बढेर आउनेछ। देश तथा विदेशको यात्राका प्रबल सम्भावनाहरू पनि देखिँदै जानेछन् र विशेष गरिकन बिग्रिएका कतिपय अधुरा अप्ठ्यारा कर्महरूमा यहाँहरूको सफलता मिल्नेछ। विशेषतः कार्तिक, मङ्सिर, पुस भन्दा पछाडि अर्थात् वर्षको उत्तरायण प्रारम्भ भएपछि माघ, फागुन र चैत यी 3 महिना चाहिँ यहाँहरूका लागि अझ शुभ रहने भएकाले पनि विशेष गरिकन यहाँहरू जो व्यक्ति धनुराशिको हुनुहुन्छ आफ्नो कर्मलाई निरन्तरता दिनुहोला। संयमित भएर कर्मलाई अगाडि बढाउनु भयो भने अवश्य पनि यहाँहरू आफ्नो गन्तव्यमा अगाडि बढ्न सक्नुहुनेछ। जीवन दर्शन टु युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरू सबैलाई आफ्नो कर्ममा मितव्ययी भएर र धनुराशि हुने जातकहरूले अढैया शनि लाग्यो अथवा शनिको नकारात्मक प्रभाव पर्यो भन्ने बित्तिकै आत्तिने काम नगर्नुहोला। शनिबारको दिन पिपलमा जल चढाउनु होला। अरू केही गर्न सकिएन भने पनि ओम सम शनिश्चराय नमः यही मन्त्र जप्नुभयो भने पनि यहाँहरूको शनिका अप्ठ्याराहरू हटेर जानेछन्। र यो संसारमा हरेक कुराको सुख पछिको दुःख, दुःख पछिको फेरि सुख, यो पुनरावृत्तिको नियम हो। र यदि यहाँहरूको शनिको प्रभाव नकारात्मक छ भने चाहिँ यो वर्ष अढैया शनिले केही दुःख दिन सक्छ, अनावश्यक मुद्दा मामलाहरू लाग्न सक्ने, विश्वासघात हुन सक्ने, साथीभाइ र विश्व बन्धुत्वमा कमी आउन सक्ने लगायतका समस्याले पनि जीवनमा एक प्रकारको नकारात्मक प्रभाव पर्ने भएकोले समयमै सचेत रहेर अगाडि बढ्न हामी आग्रह गर्दछौँ। र धनुराशि हुने व्यक्तिहरूका लागि बृहस्पतिको प्रभाव अत्यन्तै सकारात्मक रहँदाखेरि बिहिबारको दिन गुरु बृहस्पतिको पूजा गर्नुहोला, बगलामुखी माताको दर्शन गर्नुहोला, पहेँलो वस्त्र धारण गर्नुहोला, ओम बिम बृहस्पतये नमः मात्रै यो मन्त्र उच्चारण गर्नुभयो भने पनि यहाँहरूको जीवनमा अझ सफलता मिल्नेछ। र समग्रमा धनुराशि हुने व्यक्तिहरूको लागि 2083 साल पूर्वार्धको तुलनामा उत्तरार्ध अत्यन्तै सफल र अत्यन्तै अर्थपूर्ण रहेको हुनाले यहाँहरूले यो समयलाई सदुपयोग गर्नुहोला। संयमित भएर आफ्नो कर्मलाई अगाडि बढाउनु भयो भने अवश्य पनि जीवनमा सफलता मिल्नेछ, यसमा कुनै दुईमत छैन। जीवन दर्शन टु युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूको सुदिनको पनि फेरि हामी कामना गर्छौँ र यस्ता यस्तै विभिन्न अन्य राशिहरूको बारेमा थप विवरणसहित अन्य भिडियो सामग्रीहरू लिएर पछिल्ला दिनहरूमा हामी फेरि उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट यो छोटो धनुराशिगत विशेषता सहितको यो प्रभावशाली भिडियोको यो क्लिप्सबाट हामी बिदा माग्यौँ। जय श्री राधे, जय श्री पशुपतिनाथ।